मोबाइलमा रेडियो हुन्छ नि, हामीले जुपिटरको साउन्ड पनि सुन्न सक्छौँ क्या।
कता कता कुरा तिम्रो सुने झैँ लाग्दैछ मलाई। ए, बेबिलोनियन सिभिलाइजेसन के रहेछ त त्यसको बारेमा?
लाइटको गति 3 लाख किलोमिटर पर सेकेन्ड छ भने, होइन, अँध्यारोको गति कति छ?
ए, अनि नि दाइ, त्यसको अझ एउटा मिस्टिरियस कुरो के छ भने नि दाइ, त्यो टेम्पल चाहिँ
माया सिभिलाइजेसनले चाहिँ ह्युमन बडीमा चाहिँ खतरा खालको एनर्जी हुन्छ।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म। Hello universe, welcome back to the another episode of AD Podcast, the only science and chill podcast channel of our country.
And we have with us scientist Arif Ali, the author of the book Newton to Now and the author of The Ancient Theory of Everything, and he's also Youth of the Nation 2023. So let's give a big round of applause for Mr. Arif Ali sir.
Thank you, thank you.
And र त्यसै गरी हामीसँग हुनुहुन्छ मरहबा या मुस्तफा सङको सिङ्गर। उहाँले एआर रहमान जस्तो फेमस सिङ्गरसँग कोल्याब गर्ने मौका पाइसक्नु भएको छ। So let's welcome musical Einstein AKA Imran Ali.
Thank you, thank you very much दाई। र त्यसै गरी हाम्रो होस्ट चाहिँ कसरी बिर्सिन सक्छौँ हामी, the mastermind behind the AD Podcast, the MBA guy, the keynote speaker of Global International Youth Summit 2023, D Dai, D Sapkota. Welcome to your own show Dai.
Thank you brother, thank you.
एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ साइन्स फ्याक्टको कुराहरू मैले च्यानलमा सुनिरहेको छु, मजा आइरहेको छ, हाम्रो भ्युवरहरूले पनि सुन्दै हुनुहुन्छ होइन। आज चाहिँ मैले एउटा सानो क्वेसन लिएर आएको छु दाइ। क्वेसन चाहिँ कस्तो छ भने नि, एकदमै डिप साइन्स चाहिँ छैन होइन, एकदम सिम्पल येट च्यालेन्जिङ क्वेसन छ मसँग दाइ। यो 1 + 1 2 चाहिँ कसरी हुन्छ दाइ?
आमा, 1 + 1 2, यो सधैँ 1 + 1 2 हुँदैन कि, अलिक सरप्राइजिङ होला होइन?
यस्तो पनि हुन्छ नि त, एक और एक 11 पनि हुन्छ नि त।
नाइस नाइस, त्यसरी नै कि अब जस्तो अब 1 + 1 2 भयो भने त्यो म्याथ्स हो कि, म्याथ्स हो त्यो।
1 + 1 2 भयो भने त्यो चाहिँ म्याथ्स हो।
1 + 1 11 भयो भने त्यो युनिटी हो अरे।
ए।
ठिक छ। अनि इफ एकमा एक जोड्दा एक भइहाल्यो भने त्यो लभ हो क्या।
ए वाह वाह दाइ वाह। 1 प्लस अझ बाँकी।
अनि अझ जब एकमा एक जोड्यो भने, एकमा एक जोड्दा जब शून्य भइहाल्छ नि, त्यो स्पिरिचुअलिटी हो क्या।
त्यो matter antimatter annihilation चाहिँ धन्न होइन रहेछ।
जब एकलाई, I'm getting more interesting, र जब एकलाई एकसँग मिल्नै दिइँदैन नि, त्यो कुटनीति हुन्छ क्या। र जब एकलाई एकसँग लडाइन्छ त्यो राजनीति हो क्या।
गुड गुड। भनेपछि यो 1 + 1लाई चाहिँ हामी कुन तरिकाले लिन्छौँ होइन, त्यस्तै खालको डेफिनेसन निस्किन पुग्छ त। राजनीति कुटनीतिसम्म हामी पुग्यौँ होइन।
अरू केही पनि छ कि आरिफ सर?
अनि यसलाई अब ठिकै छ, तपाईँको फोर्टेकै कुरा गरौँ न दाइ। यसलाई चाहिँ साइन्सतिर लाँदा चाहिँ यसले के डेफिनेसन दिन्छ त दाइ? लाइक 1 + 1।
यो पनि 1 + 1 2 हुने पनि कन्डिसन्सहरू हुन्छ कि। यो कन्डिसन भयो भने 1 + 1 2 हुन्छ है। यो कन्डिसन भयो भने फेरि 1 + 1 0 पनि हुन्छ साइन्समा।
1 + 1 0 पनि हुन्छ।
जब हामीले चार्ज भन्ने चिजलाई बिर्सिन्छौँ।
ए ओके,
कन्डिसन सप्लाइड गाइज.
त्यस्तो धेरै कुराहरू हुन्छ। सो 1 + 1 म्याथमेटिकली 2 हो र अरू दृष्टिकोणमा हामीले भनि नै हाल्यौँ होइन।
यो सबै हाम्रो एन्सियन्ट सिभिलाइजेसनबाट आएको कुरा हो क्या। हामीले जस्तो यसलाई यो सिधा लेखेको धर्कोलाई अहिले वान मान्दैछौँ नि त, यो चाहिँ हाम्रो ह्युमेनिटीले अगाडि ल्याएको हो होइन। अब यो धेरै वर्षदेखि लेखिँदै आएको छ क्या। पहिला तिनीहरूको डिकोड गर्ने तरिकै फरक थियो क्या, त्यो अहिले हामीलाई थाहै छैन एन्सियन्ट सिभिलाइजेसनमा।
अब ल्याङ्ग्वेज भन्ने चिज, यो लिपि भन्ने चिजले ह्युम्यानिटीलाई धेरै नै ठुलो योगदान पुर्याएको छ यो सिभिलाइजेसनलाई यहाँसम्म पुर्याउनुमा। अनि लिपि चाहिँ कुन खतरा भने जुन इजिली बुझिन्छ होइन, इजिली युनिभर्सल बनाउन सकियो, सबैले बुझ्ने खालको बनाउन सकियो, त्यो लिपिहरूलाई चाहिँ। जस्तो पहिलाको लिपि चाहिँ कस्तो हुन्थ्यो भने चरा होइन, केही सेन्टेन्स लेख्नु छ भने त्यो सेन्टेन्समा पर्ने चिजहरूलाई चाहिँ ड्रइङ गरेर लेख्ने क्या। चरा उड्दैछ भन्दा चाहिँ एउटा चरा बनाउँछ, एउटा उड्दै गरेको बनाउँछ होइन। अनि त्यसलाई इजी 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 हुँदै गएको हो नि त ल्याङ्ग्वेज। र अहिले हामी चाहिँ इङ्ग्लिसलाई एकदम धेरै प्रायोरिटी दिन्छौँ होइन। र एउटा जोक याद आयो मलाई होइन, एउटा मुभीमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज कति टफ छ होइन, यो बरु हाम्रो नेपाली कति सजिलो भन्ने भन्छ कि। हामी नेपालीमा बिरालो लेख्छौँ होइन, लेख्छौँ बिरालो, पढ्छौँ बिरालो, र त्यसको अर्थ पनि बिरालो हो। हो। अब अङ्ग्रेजीमा के हुन्छ भने लेख्छौँ सिएटी, पढ्छौँ क्याट, र अर्थ चाहिँ बिरालो हो।
सिली सिली इङ्ग्लिस है त है। ए बेबिलोनियन सिभिलाइजेसन के रहेछ त त्यसको बारेमा? लाइक त्यो पोइन्टबाट चाहिँ अब लिपिहरू स्टार्ट भएको भन्ने बुझौँ कि के बुझौँ यसलाई हामी?
अब स्टार्ट कहिले भएको भन्नलाई त डिफाइन गर्नु पऱ्यो पहिला लिपि केलाई भन्ने। किनभने एउटा त यस्तो टाइम पनि थियो जहाँ एउटा एउटा सिम्बल बनाएर होइन कसैलाई केही एक्सप्रेस गरिन्थ्यो भने त्यो पनि ल्याङ्ग्वेज भयो नि त, त्यो पनि एक खालको लिपि भयो। सो यसलाई ब्याक कहाँसम्म लाने त, it's not well defined. त्यही भएर तर हामीले अहिले लिपि केलाई भन्छौँ, कागजमा उतारिएको होइन, कहीँ स्कल्प्ट गरिएको, त्यो भयो लिपि। त्यसको बिगिनिङ चाहिँ त्यो सिभिलाइजेसनमा भएको थियो।
अनि गाइजहरूलाई याद छ एकचोटि डिसेम्बर 2012मा होइन पुरै हल्ला थियो नि कि पृथ्वी नै अब सकिन्छ, अब पृथ्वी नै पुरै सकियो होइन। अनि त्यतिखेर पुरै हल्ला थियो। अनि हामी चाहिँ त्यतिखेर डिभिडी किनेर ल्याएर हेरेको थियौँ क्या त्यो वाला एपिसोड। त्यो वाला एपिसोडमा के थियो भन्दाखेरि अब सुपर म्यासिभ ब्ल्याक होल छ नि हाम्रो सेक्रेटेरियन ए, त्यसले चाहिँ पृथ्वीलाई खाइदिन्छ एउटा थ्योरी छ होइन। अब अर्को थ्योरी के छ भन्दाखेरि एउटा निबिरु भन्ने प्लानेट छ, त्यो चाहिँ अर्थमा आएर ठोक्किन्छ होइन। एउटा चाहिँ यत्तिकै कुनै नेचुरल क्यालामिटिज आएर सकिन्छ, अर्थ नै सकिन्छ भन्ने थ्योरी थियो नि त।
यो तिनवटा थियोरी थियो।
धेरै थियो यस्तो थ्योरी, तर त्यो दिन चाहिँ सकिन्छ सकिन्छ। अनि किन सकिन्छ भन्दाखेरि
त्यो डेटमा चाहिँ the last day of humanity छ भनेरै पुरै चर्चा गरेको थियो नि त।
इन्डियाको टिभी च्यानलहरूमा।
अनि त्यो चाहिँ माया क्यालेन्डर छ नि, माया सिभिलाइजेसन, त्यो क्यालेन्डरको चाहिँ एउटा भनौँ न डेड एन्ड जस्तो भएको रहेछ क्या,
ए त्यो क्यालेन्डर, त्यो सिभिलाइजेसनको क्यालेन्डरको चाहिँ लास्ट डे थियो।
लास्ट डे थियो।
ए अनि मान्छेहरूले चाहिँ के सोचे भन्दाखेरि अब भनेपछि त्यो सिभिलाइजेसनको क्यालेन्डर चाहिँ यति भरपर्दो थियो, लाइक त्यसको क्यालेन्डर सकिन्छ भन्ने बित्तिकै अब भनौँ न अर्थ नै ह्युम्यानिटी नै सकिन आँटेको भन्न खोजेको हो कि के खोजेको?
यस्तो थियो। अब त्यो तिनीहरूले चाहिँ माया सिभिलाइजेसनले चाहिँ के मान्थ्यो भने नि चारवटा वर्ल्ड छ, अनि चारवटा वर्ल्डमा यो चाहिँ फोर्थ वर्ल्ड हो तिनीहरूको देवताले चाहिँ। अनि तिनवटा वर्ल्ड चाहिँ इल्याप्स भएर तिनीहरू सकि पनि सकेको छ, अनि हामी फोर्थ वर्ल्डमा छौँ। अनि फोर्थ वर्ल्डको स्टार्टिङ थियो क्या,
ए यो फोर्थ वर्ल्ड चाहिँ युग जस्तो मानौँ हामी।
ठ्याक्कै युग, हाम्रो सतयुग त्यो जस्तै होइन, ठ्याक्कै युग।
सतयुग, द्वापर युग, त्रेता युग, कलियुग, फोर्थ वर्ल्ड।
ए, भनेपछि ठ्याक्कै तिनीहरूको युग सकिँदाखेरि चाहिँ अब एउटा नयाँ युग चाहिँ सुरु भयो त्यहाँबाट चाहिँ।
अनि यस्तो जस्तो अब हामी युग भन्छौँ नि त, उनीहरूले चाहिँ बाक्तुन भन्थ्यो क्या।
बाथरुम त होइन नि त, बाथरुम सक्यो, चारवटा बाथरुम सक्नु छ। ओके दाइ।
अनि कस्तो हुन्थ्यो भने अब जस्तो हरेक बाक्तुन चाहिँ 5126 वर्षको हुन्थ्यो।
के अरे, बाक्तुङ?
बाक्तुन।
बाक्तुन, ओके।
चाहिँ 5126 वर्षको हुन्थ्यो, होइन? अनि यो जुन बाक्तुन थियो, जुन फोर्थ वर्ल्डमा चल्दै गरेको, त्यो चाहिँ 13th बाक्तुन चलिरहेको थियो क्या। अनि त्यो अनि अब कुरा के छ भने नि, जस्तो 5126 वर्ष जुन भन्यो नि, ठ्याक्कै त्यो चाहिँ जुन हामीलाई डिसेम्बर 2012को डेट दिएको थियो नि, 26 डिसेम्बर 2012, त्यो डेटमा चाहिँ 5126 दिन पुगेको थियो क्या।
ए, ओके ओके ओके।
अनि त्यहाँबाट चाहिँ अब नयाँ बाक्तुन सुरु हुन आँटेको थियो।
भयो होला।
अब तर अब
यस्तो माया सिभिलाइजेसन जुन तपाईँले भन्नुभयो नि, त्यो सिभिलाइजेसनको मान्छेहरू अझै पनि छन् होला त कि के छ यसको बारेमा?
यस्तो छ, माया सिभिलाइजेसनको मान्छेहरू चाहिँ पहिला पहिला भनौँ 2000 बेसी अगाडि जाँदाखेरि चाहिँ, होइन, एक टाइमसम्म चाहिँ तिनीहरूसँग 40वटा सिटीमा थियो क्या तिनीहरू।
ए, धेरै धेरै।
40वटा सिटीमा गएर लगभग त्यतिखेर 5देखि 10 हजार थियो, होइन? तर रेकर्डेडमा के पाएको छ भने माया सिभिलाइजेसन सकिँदाखेरि चाहिँ म्याक्सिमम् नम्बर अफ पपुलेसन पुगेको चाहिँ एकचोटिमा 20 लाख।
माया सिभिलाइजेसनको चाहिँ एकचोटिमा म्याक्सिमम् पुगेको पपुलेसन चाहिँ त्यो हो?
20 लाख।
ओके।
अनि त्यो 20 लाख पुगेर चाहिँ अनि तिनीहरू अब सके। Maximum population was 20 lakh.
तिनीहरूको जस अब भनौँ न, अब तिनीहरूको लिपि भयो, तिनीहरूले बनाएको मन्दिरहरू भयो, त्यो चाहिँ अझै हामीसँग छ। यो मन्दिर भन्दा पनि दाइ, यो मन्दिर जुन एन्सियन्ट हो भनौँ न, माया सिभिलाइजेसनको एक टाइप अफ टेम्पल्स हुन्थ्यो होला, होइन? त्यसपछि अब हाम्रो साउथ एसियामै डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी छन्, जस्तो साउथ इन्डिया चाहिँ एकदमै रिच ठाउँ हो क्या दाइ टेम्पल्सहरूको लागि चाहिँ। त्यो पनि लाइक पागल बनाउने खालको टेम्पल्सहरूको भनौँ न, स्ट्रक्चरली भनौँ होइन, स्पिरिचुअली त्यसको एउटा डिफ्रेन्ट डिफ्रेन्ट कनेक्सन पनि हुन्छ टेम्पल्सहरू। केही त्यस्तो टेम्पल्स?
महाराष्ट्र पनि साउथ इन्डिया नै पर्यो, होइन?
Maharashtra is North India.
Ellora temple.
Ellora temple, okay.
सुनेको छ?
एकदमै फेमस टुरिज्म एरिया हो, होइन? मान्छेहरू त्यहाँ।
कैलाश टेम्पल कैलाश टेम्पलको बारे मिस्ट्रीहरू थाहा छ नि कस्तो? It's magical क्या। त्यो स्ट्रक्चर चाहिँ वर्ल्ड्स लार्जेस्ट मोनोलिथिक स्ट्रक्चर भनिन्छ क्या त्यो टेम्पललाई चाहिँ। त्यो भनेको के हो? मोनोलिथिक स्ट्रक्चर भनेको चाहिँ एउटै ढुङ्गाले बनेको, no use of any second stone क्या, एउटै ढुङ्गालाई काटेर बनाएको स्ट्रक्चर।
ए, वान पिस स्टोनलाई कार्भ गरेर बनाइएको स्ट्रक्चर, मोनोलिथिक।
मोनोलिथिक। अझ त्यो कैलाश टेम्पलको चाहिँ अमेजिङ कुरा के हो भने त्यसको स्कल्प्टिङ, त्यसलाई काट्ने, ढुङ्गा काट्ने काम चाहिँ अब जेनरली के छ भने अब एउटा मूर्ति बनाउनु छ भने त काट्दै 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 साइड साइडबाट काट्दै गइन्छ नि, एउटा मूर्ति बन्छ नि त। त्यो टेम्पललाई चाहिँ माथिबाट काट्दै आएको छ क्या।
ए, टप टु बटम।
100 फिट होइन, 100 फिट हाइट छ क्या।
त्यति डेप्थसम्म तिनीहरूले काट्नु छ ढुङ्गा।
100 फिट हाइटको स्ट्रक्चर, 200 फिट लम्बाइको स्ट्रक्चर, त्यो काट्दा पनि 2देखि 4 लाख टन ढुङ्गा निस्केको थियो अरे कि।
एक्स्ट्रा काटिएको एक्स्ट्रा ढुङ्गाहरू चाहिँ त्यति निस्क्यो। ए, भनेपछि यस्तो पनि होला नि त, जति ढुङ्गा निस्क्यो त्यो टेम्पलको भल्युम चाहिँ त्यति छ, यसो हिसाब गर्दाखेरि।
एउटा चाहिँ टेम्पल अफ the Jaguar भन्ने छ क्या।
होइन, पहिला मुभ गर्नुभन्दा अगाडि होइन, let's not leave this Kailash temple यति अधुरो है। यसको मिस्टिरियस कुरा चाहिँ के छ भने नि, जुन त्यत्रो ढुङ्गा निस्क्यो नि त, त्यति ढुङ्गा कहाँ गयो कसैलाई थाहा छैन क्या। त्यो नजिकको त्यो भनेको त पिरामिड नै बन्ने खालको ढुङ्गा हो नि त, त्यति भोल्युम भनेको त।
दाइ, त्यो ढुङ्गा ग्रानाइट त थिएन नि दाइ?
ग्रानाइटले बनेको हो क्या।
I can connect one thing है दाइ, एउटा टेम्पल छ बृहदेश्वर टेम्पल, तमिलनाडु इन्डियामा। त्यो टेम्पल चाहिँ 1,30,000 टन ग्रानाइटले बनेको छ।
तर त्यो टेम्पल ग्रानाइट चाहिँ कहाँबाट आयो भनेर चाहिँ, किनभने तमिलनाडुको जुन एरियामा त्यो टेम्पल बनेको छ नि, त्यहाँ छेउछाउमा चाहिँ ग्रानाइट पाइँदैन। अनि त्यो टेम्पलमा ग्रानाइट चाहिँ 1,30,000 टन युज गरिएको छ। अनि त्यसको फेरि एकदमै मिस्टिरियस कुराहरू अझ के के पनि छन् भने नि त, 1000 वर्ष शिव टेम्पल हो त्यो।
1000 वर्ष अगाडि नै हो बनेको त्यो पनि Kailash temple. What's going on man?
के रहेछ भने त्यसको फ्याक्ट चाहिँ लाइक 1000 वर्ष अगाडिको बृहदेश्वर टेम्पल तामिलनाडुमा, तन्जावुर डिस्ट्रिक्टमा चाहिँ एक्ज्याक्टली।
कुन के टेम्पल हो?
अनि 1000 वर्ष पुरानो होइन, 1,30,000 टन ग्रानाइटले बनेको। त्यो ग्रानाइट त्यो ठाउँमा कसरी आयो भनेर कसैलाई थाहा थिएन आजसम्म। हामीले थाहा पायौँ कि अनि नि दाइ त्यसको अझ एउटा मिस्टिरियस कुरो के छ भने नि दाइ, त्यो टेम्पल चाहिँ 15 तल्ले छ क्या, लाइक अहिलेको हाइटसँग कम्पेयर गर्दाखेरि 15 फ्लोर जति पुग्छ।
बृहदेश्वर भनेको त्यो 80 टनको ढुङ्गा, त्यही हो।
टप सर्कुलर सर्कुलर ढुङ्गा छ त्यो टेम्पलको टप।
नेपाली मनका नेपाली पाइलाहरू, Capital Shoes. Congratulations Capital Shoes for the collaboration with AD Podcast. Oh my goodness.
अनि दाइ त्यसमा अझ एउटा कुरो के छ भने फाउन्डेसन छैन त्यो बिल्डिङको होइन, त्यो जुन फ्लोर लेभल छ नि त्यहाँबाट ढुङ्गा स्टार्ट गरिएको छ, ग्रानाइट स्टार्ट गरिएको छ, and that all granites are interlocked क्या दाइ, सिमेन्टको युज भएको छैन, केहीको युज भएको छैन,
Okay.
कस्तो खालको इन्जिनियरिङ हो यार।
ग्रानाइटहरू इन्टरलक गर्दै त्यो 15 तल्ले बनायो। अनि त्यसपछि त्यो ढुङ्गा तपाईँले भन्दै हुनुहुन्छ नि दाइ,
त्यहाँबाट काटेको
त्यो ढुङ्गा पनि ल्याएर राख नि त दाइ, 80 टन कति टनको ढुङ्गा भन्नु
80 टनको ढुङ्गा। लाइक अब इजिप्टको कुरा धेरै गरिन्छ नि त, पिरामिडको त्यो ढुङ्गाहरूको कुरा गरिन्छ। पिरामिडकोमा युज भएको ढुङ्गाहरूको एभरेज साइज चाहिँ होइन 2 देखि 3 टन होइन, 2.5 टन भनौँ न एभरेज साइज चाहिँ, त्यो वेट चाहिँ होइन। त्यो कसरी राख्यो, त्यो कसरी जोड्यो भन्छन् होइन। त्यो मन्दिरमा 80 टनको ढुङ्गालाई त्यो त्यत्रो होइन 100 फुट अग्लो मन्दिरको टपमा गएर प्लेस गरेको छ क्या।
दाइ? त्यतिखेर क्रेन सेन पनि त थिएन होला।
त्यही त
अब के छ भने नि, यो हाम्रो एन्सियन्ट सिभिलाइजेसन चाहिँ हामीभन्दा आर्टमा भयो, साइन्समा भयो, इन्जिनियरिङमा भयो होइन, डिटेलिङमा काम गर्ने भयो, एस्ट्रोनोमीमा भयो,
है, कस्तो हार्ट ब्रेक हुँदैछ क्या।
हामीभन्दा चाहिँ यिनीहरू बढी एडभान्स थिए क्या, लाइक कुनै एउटा सर्टेन एस्पेक्टमा होइन। जस्तो एउटा टेम्पल अफ the Jaguar भन्ने छ होइन, त्यो टेम्पल चाहिँ अर्थको रोटेसन र स्टारको मुभमेन्टसँग अलाइन गरिएको छ क्या। त्यो कुन लेभलको एस्ट्रोफिजिक्स हो होइन।
अनि त्यो लेभलको एस्ट्रोफिजिक्सलाई त्यो लेभलको आर्किटेक्चर र इन्जिनियरिङमा होइन रियालिटीमा ल्याइदिइरहेछन् तिनीहरूले।
कस्तो कस्तो हामी बिल्डिङहरू हेर्छौँ, लाइक कति डिटेलमा काम गरेको हुन्छ क्या। जस्तो
अब एउटा बिल्डिङ छ नि त हाम्रो लिनिङ।
यो बिल्डिङको कुरा गर्नुभन्दा अगाडि हामी एउटा अलार्म लाउँछौँ होइन। हामी सधैँ एउटा राउन्ड हामीले स्टार्ट गरेको छौँ जसमा हामी यहाँ 8 मिनटको अलार्म लाउँछौँ र हामी अब आफ्नो गफ कन्टिन्यू गर्छौँ र हाम्रो अन्तिम शब्द जुन हुन्छ त्यो अलार्म बज्दाखेरि 8 मिनट
त्यो शब्दमा भाइले एउटा गीत बनाउनु पर्ने हुन्छ र हामी त्यो गीत एकदमै आनन्दले इन्जोय गर्नेछौँ।
इन्जोय गर्छौँ।
ओके, सो 8 मिनट पछिको alarm set.
Set, okay.
Welcome back after a short commercial break, and this video is brought to you by Regal Furnitures
National IVF Fertility Center.
Saurya Airlines.
and Deglo Restaurant and Bar.
अनि how can we forget हाम्रो पुस्तक.com, जसमा हाम्रो पुस्तक फ्रम न्युटन टु now एकदमै गुड रेस्पोन्समा।
र यो बुक चाहिँ अहिले दराजमा अनि हाम्रो पुस्तक.कममा, त्यसै गरी एकता पब्लिकेसन स्टोर्समा होइन, एमके पब्लिकेसन्समा अनि सिभिल मलमा, बुक वर्समा होइन, त्यसको अलमोस्ट काठमाडौँमा धेरै ठाउँमा अभाइलेबल छ। एन्ड
अघि दाइ तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि, लाइक एन्सियन्ट सिभिलाइजेसन चाहिँ कता कता, यो त 8 मिनट भएन होला नि त,
8 मिनट भएन नि, यो त बिचमा ब्रेक नलिनु पर्ने थियो, तपाईँले ब्रेक लिनुभएछ सर।
कता भनेरै जाओस् न त, एन्सियन्ट सिभिलाइजेसनमा कता कता।
कता कता गरिदिउँ त,
मैले आफूलाई सजिलो त बनाए जस्तो भएन।
होइन कता कता जे आयो त्यही गरिदिउँ त।
Okay.
Now you guys go and calculate हामीले कति मिनटको ब्रेक लिएको थियौँ। कता कता
कता कता कता कता कुरा तिम्रो सुने झैँ लाग्दैछ मलाई वरिपरि, कता कता देखे जस्तो तस्बिर लाग्दैछ तिम्रो मलाई, अब भेटेर सारा मनका कुराहरू गरौँ अब, कता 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 कता।
जे आयो नि गरिदिने। एक दिन चाहिँ हामी के को बारेमा गफ गरिदिनुपर्छ भने नि पुरा 8 मिनटभरि नै होइन, एकदम के वियर्ड कुरा क्या।
एक दिन के भएछ भने नि डिस्कसन भएछ क्या कि को ठुलो स्टार हो भनेर होइन। अनि त्यसपछि शाहरुख खान, धेरै मान्छेले शाहरुख खान भनेर भनेछन् होइन, कि शाहरुख खान सबसे ठुलो बिगेस्ट स्टार हो भनेर होइन। अनि फेरि अरू टोलीहरूले कहाँ शाहरुख खान हो, रोनाल्डो हो बिगेस्ट स्टार होइन। अनि त्यसै गरी अर्को आएर होइन सलमान खान हो होइन। अनि एउटा चाहिँ आएर के भनेर विराट कोहली हो बिगेस्ट स्टार भनेर आएर क्या। अनि त्यसपछि त्यहाँ पछाडिबाट अब एउटा आवाज आयो अरे क्या, अनि के अरे भनेर एउटा आवाज आयो अरे क्या कि को अरे बिगेस्ट स्टार भन्ने आवाज आयो अरे क्या। त्यो चाहिँ को थियो भन्दाखेरि सूर्य देवता क्या।
Because sun is the closest star that we have, होइन।
Good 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 one दाइ, good one.
Good one, good one.
अनि नि दाइ तपाईँले त्यही अघि कुरा गर्दै हुनुहुन्थ्यो नि, कता कता हाम्रो एन्सियन्ट सिभिलाइजेसन चाहिँ हाम्रो अहिलेको सिभिलाइजेसनभन्दा अझ बेटर छ कि भन्ने पनि एउटा सङ्केत देखिन्छ नि त।
लाग्छ धेरै।
के छ दाइ त्यसमा तपाईँको भनाइ?
मलाई चाहिँ के लाग्छ भने जस्तो अब हामी पुरा सिभिलाइज हुँदैछौँ हाम्रो हिसाबले होइन, हामी सिभिलाइज हुँदै जाँदैछौँ, हामी आफ्नो लाइफलाई इजी, कम्फर्टेबल, सेफ बनाउँदै जाँदैछौँ नि त। र एक टाइममा अब के थाहा न्युक्लियर वार होला होइन, न्युक्लियर वार भयो, अब भयोभरका सिभिलाइजेसनहरू सखाप। अब त्यही जङ्गलमा रहेका दुई चारवटा जुन ट्राइबहरू छन् होइन, तिनीहरू मात्रै बच्ने त्यस्तो केसेसहरू पनि हामी इमेजिन त गर्न सक्छौँ नि त आजको टाइममा आइसकेपछि त। अनि त्यसपछि उसले के गर्छ, अब स्टार्ट गर्छ सुरुदेखि। उसलाई सुरुमा गुटुटु गुटुटु गरेर उनीहरूको ल्याङ्ग्वेज हुन्छ होइन, अनि त्यसपछि लेख्ने, अनि गर्दै गर्दा गर्दै गर्दा पछि उसले जब न्युटन टु now भन्ने हाम्रो बुक भेट्छ,
ए
अनि त्यो बुक, यो बुक भेट्छ, पहिला त यो के हो होइन, थाहै हुँदैन।
बुक भनेको त थाहै हुँदैन नि त।
सिभिलाइजेसन फेरि जिरोबाट स्टार्ट भयो, अनि खोल्यो ल्याङ्ग्वेज बुझ्दैन, ल्याङ्ग्वेज बुझेन, के गर्नु, यो त हाम्रो रुखमा भएको चिज त होइन, फुलसुल होइन, यो त आउट अफ the earth केही चिज हो।
अब त्यसले ल्याङ्ग्वेज बुझ्दैन।
अब यसलाई के गर्नुपर्छ, पूजा गर्नुपर्छ।
ए ओके,
यो ग्रन्थ भइहाल्छ क्या, पूजा गर्ने। अनि त्यहाँ त्यो सोसाइटीको दुई चारजना बाठोहरू हुन्छन्, त्यो पहिला जमानाको ऋषि जस्तो होइन, तिनीहरूले चाहिँ यो त पढ्नुपर्छ होइन,
त्यो नलेज अक्वायर गर्ने।
यो त नलेजको चिज हो।
अनि कतिले चाहिँ
अनि बाँकी चाहिँ सबै चाहिँ होइन होइन।
यहाँ भएको पिक्चरमा, पिक्चर त बुझिन्छ नि त, पिक्चरमा कन्सपिरेसी थ्योरीहरू भन्छ क्या, कि यस्तो थियो होला, यो लेखेको होला भनेर होइन। यो ठ्याक्कै यही ल्याङ्ग्वेज बुझ्न त गाह्रो छ नि त।
त्यो होइन, त्यो भगवान्हरूको ठाउँमा ठुलो ठुलो संरचनाहरू हुन्थे, मान्छे यत्रो छ, संरचनाहरू यत्रो यत्रो देखाइरहेको छ फोटोमा।
किनभने यहाँभित्र त लाइक टल बिल्डिङ्सको पिक्चर पनि मैले देखेँ।
यिनीहरूको रथमा यिनीहरूको घोडै छैन।
ए गाडी छ त्यो रोल्स रोयसमा।
अनि त्यो त्यस्तो हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने हामीसँग पनि त्यस्तै केही भएको हो जस्तो लाग्छ क्या। हाम्रो एन्सियन्ट सिभिलाइजेसनहरूले चाहिँ धेरै थोक थियोरी निकाल्ने, एस्ट्रोनोमी, एस्ट्रोफिजिक्स, लाइफ कसरी बाँच्ने, भगवद् गीता होइन, अब एस्ट्रोफिजिक्सको इक्जाम्पलको कुरा गर्ने भने होइन, सूर्य सिद्धान्तको कुरा गरौँ। अनि त्यसै गरी अब सबै यो त सब्जेक्टको किताबहरू हो नि त एक हिसाबले त। अब जान्नेहरूले पढे होइन, नजान्नेहरूले ज्ञान छोडेर पूजा मात्रै गरे, हो कि होइन? त्यसै गरी अब हाम्रो त्यही भएको जस्तो लाग्छ क्या। Someone has already done lot of things, एलियनहरूसँग भेटघाट भइसकेको होइन, स्पेससिपहरू आकाशतिर पठाइसकेको।
जस्तो तपाईँले अघि रथ भन्नुभयो नि, रथको कुरा गर्दाखेरि रथको होइन मेन ब्रेक थ्रु केले ल्यायो भन्दाखेरि व्हिलले ल्यायो नि त, व्हिल होइन चक्का। अनि यो माया सिभिलाइजेसनको चाहिँ के थियो भने यिनीहरूले धेरै एडभान्स कुराहरू चाहिँ गरे, तर यिनीहरूले व्हिल चाहिँ बनाइसकेको थिएनन् क्या, चक्कामा चाहिँ पुगेको थिएनन्। यिनीहरू फेरि वेदर पनि प्रेडिक्ट गर्थे, ताराहरू हेरेर वेदर प्रेडिक्ट गरेर अनि एग्रिकल्चर गर्थे क्या,
एग्रिकल्चरसम्म चाहिँ गर्थे,
तर चक्का चाहिँ यिनीहरूले बनाएनन्। अनि के भनिन्छ भने यिनीहरूलाई चाहिँ केमा बिलिभ गर्थ्यो भने माया सिभिलाइजेसनले चाहिँ ह्युमन बडीमा चाहिँ खतरा खालको एनर्जी हुन्छ, अनि त्यही भएर धेरै बलिहरू दिन्थ्यो क्या। अनि किन भन्दाखेरि चाहिँ त्यो एउटा सुपर नेचुरल पावर हुन्छ, त्यो खुसी भयो भने चाहिँ हाम्रो टेरिटोरीलाई, हाम्रो सिभिलाइजेसनलाई सेफ राख्छ भनेर। एकदम खुन खराबाको it's very एकदम कमन हो क्या, बलि दिनु is like very normal.
खुन खराबाबाट बच्नलाई बलि दिए होइन त। That was also kind of खुन खराबा।
केसम्म गर्थ्यो भने तिनीहरूले लाइक जिउँदै मान्छेको होइन इन्स्ट्यान्ट मुटु छिटो छिटो निकालेर अनि सूर्यको अगाडि फर्काउने।
चढाइदिने।
अनि तिनीहरू मेटल वेपन भन्दा पनि ग्लासको वेपनहरू बनाउँथ्यो क्या, they were different.
त्यस्तै हो नि। अब हाम्रै सिभिलाइजेसनमा अब न्युटन बाबा नआइदिएको भए ग्राभिटीकै अर्कै स्वरूप हुन्थ्यो होला होइन, कि त हामी कसैले त्यसको बारेमा सोच्दै सोच्दैन थियो होला होइन। अब त्यसै गरेर अब त्यो उसको टाइममा चाहिँ स्टिल वेपनको त्यो विद्वान आइदिएन क्या, चक्कावाला विद्वान आइदिएन क्या।
बनाइदिने मान्छे आएन।
ल हामी अब एकचोटि हामी रङ्गेस्ट आन्सर राउन्डतिर मुभ गर्दैछौँ होइन। सो आजको क्वेसन अलिकति गाह्रै छ गाइस होइन, जस्तो एकदम ध्यान दिएर सुन्नु होला।
फोन अ फ्रेन्ड पनि छ कि छैन दाइ?
फोन अ फ्रेन्ड पनि छ। आजको क्वेसन त गुगलले गर्दा पनि हुन्छ होइन,
तर एन्सर चाहिँ रङ दिनु पर्यो होइन।
रङ दिनु पर्यो। जस्तो अब प्रकाशको गति, लाइटको गति 3 लाख किलोमिटर पर सेकेन्ड छ भने होइन, अँध्यारोको गति कति छ?
गुड क्वेसन यार दाइ, तर आन्सर चाहिँ रङ दिनुपर्ने छ होइन।
यो त अरू राउन्डमा सोध्नुपर्ने खालको क्वेसन थियो त।
ठिक छ दाइ, यसको आन्सर चाहिँ तपाईँले के दिन चाहनुहुन्छ त्यसो भए?
अँध्यारोको speed
Rongest answer round.
Maruti.
Maruti Suzuki गाडी भन्नुभएको कि?
होइन, Maruti.
A nice one. A nice one. A nice one.
ल नेक्स्ट क्वेसन अब डी दाईको लागि।
कति छ भाइ?
ए मैले पनि आन्सर दिनुपर्ने? अब मलाई मारुति भनिसकेपछि कता कता म अब बोलेरो र स्कर्पियो भन्नु कि सोच्दैछु, रङ त हुन्छ नि। ल त्यसो भए मैले आन्सर दिएँ डी दाईको कालो चस्मा।
यो त रङ्गेस्टको पनि लिमिट क्रस भयो क्या।
एन्सर सोचिहाल्ने होइन, जे सोधे नि म त्यही एन्सर दिन्छु कि।
त्यस्तो त हुँदैन।
तर मिल्न सक्छ नि त दाइ, पोसिबिलिटी छ नि त दाइ। अब दाइले चाहिँ हामीलाई, हाम्रो भ्युवर्सहरूलाई एउटा यस्तो फ्याक्ट सुनाउनु लाग्नु भएको छ दाइले चाहिँ, लाइक यस्तो सुनाइदिनुहोस् दाइ होइन, मान्छेहरू सुनेर छक्कै परुन् होइन। दुईचोटि म ढल्नु पऱ्यो, तिनचोटि दाइ ढल्नु पऱ्यो।
हाम्रो रियाक्सन यतिसम्म चाहिँ पुग्नु भयो।
आरिफ सरले अस्ति त्यो पिगको फ्याक्ट भन्नुभएको थियो नि, पिगको आएको, आम्मा म त रातभरि निन्द्रै लागेन क्या। म त्यो सोचेर बसेँ, मैले हेरेँ पनि होइन।
पिगको आँखा त मान्छेको आँखा जस्तै नै हुँदो रहेछ नि त।
अरू धेरै कुराहरू हुन्छन्, हामीले गफ।
Okay, so today's fact त्योभन्दा पनि भव्य हुन आँटेको।
मलाई दुइटा आइरहेछ कि दिमागमा, सिलेक्ट गर्न खोज्दैछु। दुइटै भनिदिन्छु नि त, इफ पहिलो इनफ भएन भने एउटैमा सीमित राख्न खोज्छु ल। हेलो हेलो, सुन्यो? सुन्नुभयो नि होइन? हेलो हेलो, भाइले सुन्नुभयो?
सुन्यो सुन्यो।
अब कहाँसम्मको हामी साउन्ड सुन्न सक्छौँ धेरैमा?
अहिले त एक कोठा, दुई कोठा, दुई कोठा भन्दा त्यस भनौँ न।
1 किलोमिटर धेरैमा।
1 किलोमिटरसम्म सुन्छ।
ठुलै स्पिकर लगाइदियो ल।
अँ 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 अँ
हेलो हेलो भन्यो त सुनिन्छ नि त।
सुनिन्छ सुनिन्छ।
हामीले आफ्नो मोबाइलको रेडियोको युज गरेर नि तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित नेसनल आइभीएफ सेन्टर, नेसनल आइभीएफ सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you, National IVF Center, for the partnership with AD Podcast. हाम्रो मोबाइलमा रेडियो हुन्छ नि, हामीले जुपिटरको साउन्ड पनि सुन्न सक्छौँ क्या।
जुपिटरको साउन्ड फोनको रेडियोमा?
कि कुन एफएम हुन्छ? Jupiter FM?
Nice question यार। जस्तो अब हामीले सुन्थ्यौँ नि होइन, कान्तिपुर एफएम 96.1 होइन, त्यो 96.1 भनेको के हो? मेगाहर्ज होइन। त्यो जुन रेडियो सिग्नल आइरहेछ त्यो 96.1 मेगाहर्ज फ्रिक्वेन्सी भएको। मेगाहर्ज भनेको त्यतिचोटि एक सेकेन्डमा असिलेट भइरहेछ नि त, हल्लिरहेछ वेभ। 96.1 मेगाहर्ज भनेपछि 96.1 मेगाहर्ज चाहिँ उसको फ्रिक्वेन्सी भयो त्यो रेडियो वेभको। त्यसै गरी अब के हुन्छ भने नि, जुपिटरको म्याग्नेटिक फिल्ड छ र जुपिटर ह्युज छ र जुपिटरको म्याग्नेटिक फिल्ड र त्यसको चन्द्रमा, जुपिटरको आफ्नो चन्द्रमा पनि छ, त्योसँगको इन्टरेक्सनले गर्दाखेरि चाहिँ त्यहाँबाट रेडियो सिग्नल प्रड्युस हुन्छ क्या। त्यो रेडियो सिग्नल प्रड्युस भएर एकदमै एम्प्लिफाई भइहाल्छ क्या, धेरै युनिभर्सभरि छरिने हिसाबले क्या। अनि हाम्रो पृथ्वीसम्म पुग्दाखेरि त्यो रेडियो वेभ चाहिँ 18देखि 22 मेगाहर्जको बिचको हुन्छ क्या।
ए, भनेपछि यदि हामीसँग त्यो मेगाहर्ज ट्युन गर्ने रेडियो छ?
छ, नर्मल रेडियोमा पनि हुन्छ त। तपाईँले 28-29तिर अहिले रेडियो खोलेर ट्युन गर्नुभयो भने you can listen to Jupiter.
ए हो र?
कस्तो स्केरी साउन्ड आउँछ एकदम, it's like
A, pulsate गर्छ है त्यो?
त्यो बेला बेला चाहिँ त्यो स्नोरिङ गरे जस्तो पनि सुनिन्छ क्या, जस्तो क्या।
भनेपछि त्यो साउन्ड चाहिँ कन्सटेन्टली जुपिटरभरि बजिरहेछ।
फेरि कुरा अलिकति फरक छ है। जस्तो हामीले सुन्न त साउन्ड सुन्यौँ नि त, त्यहाँबाट त्यहाँ साउन्ड चाहिँ प्रड्युस भएको होइन, त्यहाँ रेडियो वेभ प्रड्युस भएको, लाइट जस्तै प्रड्युस भएको हो।
ए ओके।
लाइट जस्तै एकदमै होइन, फरक फ्रिक्वेन्सीको लाइट प्रड्युस भएर चाहिँ त्यो लाइट हामीसम्म आइरहेछ। अब हाम्रो रेडियोको काम के हो भने रेडियो वेभहरूलाई चाहिँ साउन्डमा कन्भर्ट गर्ने र त्यहाँबाट आएको रेडियो वेभलाई साउन्डमा कन्भर्ट गर्दा चाहिँ कस्तो सुनिन्छ त्यो सुन्दैछौँ क्या हामी।
ए ओके।
रेडियो चाहिँ त्यसरी काम गर्दो रहेछ, मलाई यो पनि थाहा थिएन।
भाइ, सुन्नुपर्ने भयो त, जुपिटरमा कस्तो साउन्ड आउँदैछ।
अझै एउटा अर्को फ्याक्ट भनिहाल्यो भने एकदम सर्ट, इल भन्ने थाहा छ? फिस, त्यो लामो फिस हुन्छ नि, सर्प सर्प जस्तो।
सर्प सर्प जस्तो।
त्यो इल एलियन हो भनिन्छ क्या। त्यो चाहिँ कन्सपिरेसी थ्योरी, त्यसले इल चाहिँ एलियन हो भन्छ क्या। एलियनहरू चाहिँ त्यो रूपमा आएर यहाँ बसिरहेछन् भनिन्छ क्या। अब किन भनिन्छ भने त्यो इल एकदमै होइन, माछाहरूमा चाहिँ सबसे सेफ माछा हो क्या, त्यसलाई समाउनै सकिँदैन क्या। त्यो एकदमै स्लिपरी पनि हुन्छ र जस्तो माछाहरूमा त स्केल हुन्छ नि त, त्यो ख्यार ख्यार त्यो माछा माछा काट्नेहरूले पहिला स्केल निकाल्छन् अनि काट्छन् नि त। त्यो इलको चाहिँ स्केल पनि हुँदैन। र इलको रिप्रोडक्सन कसरी हुन्छ वाइल्डमा, यो कसैलाई थाहा छैन क्या अहिलेसम्म, कसरी रिप्रोड्युस गरिरहेछ। अनि त्यसलाई अब स्टडी गर्दाखेरि के थाहा पाइयो भने चाहिँ इल आफ्नो रिप्रोडक्सनको टाइममा चाहिँ बर्मुडा ट्रायङ्गल जाँदो रहेछ क्या ठ्याक्कै।
बर्मुडा ट्रायङ्गल?
एकदमै लङ ट्राभल गर्छ क्या।
बर्मुडा ट्रायङ्गल जाँदो रहेछ।
बर्मुडा ट्रायङ्गल जान्छ।
अनि बर्मुडा ट्रायङ्गलमा के हुँदैछ हामीलाई थाहा छैन।
भाइ, के हुँदैछ आज यहाँ? एक त बर्मुडा ट्रायङ्गल आफैमा यति ठुलो मिस्ट्री हो कि होइन, त्यो आफै एउटा ठुलो फ्याक्ट हो क्या। अब त्यहाँ यो माछा रिप्रोड्युस गर्न जाँदैछ।
सो त्यस्तो कुराहरूले चाहिँ यो कस्तो गडबड है भन्ने हुन्छ। अनि के भन्छ भने अब त्यसलाई कन्ट्रोल्ड मानव अब रिप्रोडक्सन गराउन खोज्यो भने चाहिँ एउटाले अर्को जब जन्माउँछ नि, त्यो अर्को चाहिँ एकदमै फरक क्या।
फरक हुनाले त्यो माछा माछा जस्तो हुँदैन कि?
होइन, लाइक अब एउटा एउटा कुकुर अर्को कुकुरभन्दा त फरक हुन्छ नि त धेरै नै।
फरक हुन्छ।
त्यसमा चाहिँ एउटा एउटा खालको अब जस्तो माछाहरूले अब रिप्रोड्युस गर्यो भने त त्यही खालको माछाहरू आउँछ नि त। कालो माछा छ भने कालै कालै हामी एक्सपेक्ट गर्छौँ नि त। त्यसमा चाहिँ इलमा त्यस्तो हुँदैन क्या, जे पनि आउन सक्छ क्या।
ओके, त्यस्तो हुँदो रहेछ।
भेरी सकिङ। अझ बर्मुडा ट्रायङ्गल जान्छ क्या रिप्रोडक्सन गर्न।
बर्मुडा ट्रायङ्गल।
यो प्योर साइन्टिफिक कुरा हो।
होइन, so this fact was very much amazing होइन। म लगायत डी दाई लगायत हाम्रो साथीहरू पनि चक्क पर्नुभयो होला। एकदम इन्ट्रेस्टिङ।
आज त गएर रेडियो सुन्नै पर्ने भयो नि त।
सुन्नु पर्यो, सुन्नु पर्यो यार।
यो अघि हामी त्यो टेम्पलहरूको कुरा गर्दैथ्यौँ नि होइन, एउटा कोणार्क टेम्पल भन्ने छ क्या, सन टेम्पल भनिन्छ। त्यो मन्दिर चाहिँ कस्तो छ भने त्यो मन्दिर अहिले अहिले चाहिँ सबै ब्रिटिसहरूले चोरेर लगे सबै कुराहरू भनिन्छ होइन। त्यो मन्दिर चाहिँ कस्तो थियो भने लाइक 50+ केजीको म्याग्नेट त्यसको टक्क क्राउनमा राखेको छ मन्दिरको टुप्पोमा, ठिक छ। म्याग्नेट राखेको छ, चुम्बक राखेको छ क्या त्यो मन्दिरमा।
भाइ, यो त तेस्रो आयो त अनि।
अनि के छ भने जब त्यसको ब्रिकहरूलाई स्टडी गरियो नि, त्यो एउटा ब्रिकलाई अर्को ब्रिकसँग जोड्दाखेरि चाहिँ सबैको बिचमा चाहिँ फलाम राखेको छ क्या।
ए।
अनि के भनिन्छ भने त्यहाँ चाहिँ सूर्यदेवको मूर्ति थियो, त्यो मूर्ति चाहिँ लेभिटेट गर्थ्यो क्या,
हावामा उड्ने।
हावामा राख्ने होइन क्या, त्यो लेभिटेट गर्थ्यो क्या, त्यस्तो बनाएको थियो अरे क्या त्यो मन्दिर।
ए।
म्याग्नेट युज गरेर।
फलामको त्यो मूर्ति चाहिँ फलामको छ एन्ड it's लेभिटेटिङ।
त्यो अहिले अझै पनि लेभिटेट गर्छ?
होइन, त्यो त म्याग्नेट पनि मूर्ति पनि सबै चोरी भइसक्यो।
ए, यो कस्तो ब्रिटिसर्सको पाला?
ब्रिटिसर्सको पालामा चोरी भएको, भर्खर भर्खरै चोरी भएको।
यो ब्रिटिसर्सकै पालाको एउटा टेम्पलकै कुरा छ दाइ, रत्नेश्वर टेम्पल भन्ने छ।
आज त टेम्पलै टेम्पल मात्रै भयो होइन।
यो टेम्पल चाहिँ दाइ वाराणसीमा छ, इन्डियाकै वाराणसीमा रत्नेश्वर टेम्पल। हामीले लिनिङ टावर अफ पिसा त सुनेको छौँ नि, लाइक एकतिर एकदमै टिल्टेड छ बट स्टिल स्ट्यान्डिङ टल भन्ने। त्यो लिनिङ टावर अफ पिसा चाहिँ 3.99 डिग्रीमा टिल्टेड छ दाइ है। अब साउन्ड्स क्रेजी, टिल्टेड छ तर स्ट्यान्डिङ छ। यो रत्नेश्वर टेम्पल चाहिँ अमेजिङली 11 डिग्री टिल्टेड छ क्या दाइ, बट स्टिल स्ट्यान्डिङ टल। तर यसको बारेमा चाहिँ खासै त्यस्तो चर्चाहरू छैन, किनभने यस्तो हो, हाम्रो लिनिङ टावर अफ पिसा हाइट 54 मिटर, 53 मिटर कति छ होइन। तर यो रत्नेश्वर टेम्पल चाहिँ लाइक नियर बाई 15 to 20 मिटरको हाइटको थियो। त्यही भएर पनि it is standing टल भनेर भनिन्छ। तर एउटा यसको मिस्टिरियस कुरो चाहिँ के छ भने नि, यो मन्दिरको आफ्नै एउटा तस्बिर जस्तो भनौँ न कार्भ गरिएको छ यसको ढोकामा। अनि त्यसमा चाहिँ यो मन्दिर टिल्टेड छैन क्या।
ए।
यो मन्दिर चाहिँ सिधा चाहिँ सिधै बनाइएको थियो, लाइक अर्ली 18th सेन्चुरीतिर बनाएको टेम्पल हो होइन। अब चाहिँ कुनै एउटा फेजमा अब अर्थक्वेकहरू जुन गइरहेको छ, जुन साउथ इन्डिया त एकदमै टेक्टोनिक प्लेट्समै परेको रिजन पनि हो। अनि हो कि होइन दाइ, साउथ इन्डिया टेक्टोनिक प्लेट?
नेपाल जति चाहिँ होइन।
नेपाल त जस्ट त्यहाँ
नेपाल जोन 5 मा छ, त्यो चाहिँ जोन 3 मा होला।
ओके, जस्ट त्यहाँ चाहिँ कुनै त्यस्तै क्यालामिटी आएर चाहिँ टिल्टेड भएको थियो। तर अब भनौँ न, हामीलाई थाहा भएदेखि चाहिँ त्यो टिल्टेड नै छ, तर स्टिल।
अनि म्युजिकल आइन्स्टाइनले यत्रो मन्दिरहरूको कुरा गर्यो, म चाहिँ मन्दिरहरूको कुरा गर्दा एउटा चिज चाहिँ भाइको मुखबाट आज आउँछ होला सोच्दै थिएँ होइन, अहिले एक्सपेक्ट गर्दै थिएँ म। एउटा के छ भने कति मन्दिरहरूमा नि, इन्डियाको मन्दिरहरूमा, हामी बेङ्गलोर जाँदा हामी एउटा मन्दिर गएको याद छ नि, लाइक 300+ किलोमिटर हामी ट्राभल गरेको थियौँ नि मन्दिर जानलाई। त्यो मन्दिरमा नि ब्रो, पिल्लरहरूमा चाहिँ म्युजिक प्ले गर्न सकिन्छ क्या।
ए, हामी अस्तिको मदुरै मीनाक्षी टेम्पल भनिदिनु दाइ, कस्तो थियो?
कस्तो छ भने एउटा सरप्राइजिङ कुरा के हो भने सबै कोलमहरू एउटै ढुङ्गाले बनाएको हो भन्ने आर्कियोलोजिकल एभिडेन्स छ होइन। र त्यो सबै पिल्लर चाहिँ होइन सारे गम फरक फरक बज्ने क्या, त्यस्तो क्या। अब
कस्तो छ भने नि, त्यो त्यसमा एउटा ठुलो हल छ क्या, त्यो मन्दिरको मेजर पार्ट चाहिँ त्यो हल छ। त्यसमा नियरली 900 to 1000वटा पिल्लर छन् क्या, एउटा हल त्यत्रो म्यासिभ छ दाइ होइन। अनि त्यो सबै पिल्लरलाई हिट गर्दाखेरि चाहिँ डिफ्रेन्ट मेलोडी साउन्डको वेभ दिने।
अझै एउटा तमिलनाडुमा एउटा मन्दिर छ होइन, त्यो मन्दिरमा स्टेपहरू चाहिँ ठ्याक्क कतिवटा छ भने सा रे ग म प ध नि सा, त्यतिवटा स्टेप छ। अनि त्यसमा हान्यो भने होइन हरेक स्टेपमा सा रे ग म आउँछ क्या।
अनि त्यो यो धेरै पुरानो मन्दिर होला
धेरै पुरानो, हजारौँ वर्ष पुरानो मन्दिर
हो यो। अहिले त्यस्तो लगाएर केही बनाएको होइन, मोडर्न टेक्नोलोजी केही पनि छैन।
ढुङ्गा हो क्या, ढुङ्गा त्यो सिजलले बनेको मन्दिर भनिन्छ क्या, त्यस्तो छ।
के छ त सारेगामाको
साउन्ड भन्ने चिज त नि एन्सियन्ट सिभिलाइजेसनहरूको स्ट्रक्चरहरूमा, मन्दिरहरूमा चाहिँ एउटा स्ट्रेन्ज तरिकाले साउन्ड देखिन्छ, थाहा छ कस्तो साइमेटिक्स, त्यो स्यान्डहरूलाई फरक फरक फ्रिक्वेन्सीले सेपहरू बनाउँछ नि। के छ भने जति ठुल्ठुलो मन्दिरहरू हामी देख्छौँ नि, त्यसको रुफ जुन हुन्छ नि, क्राउन, त्यो रुफभित्रबाट हेर्ने भने एउटा प्याटर्न हुन्छ नि, एकदम एट्र्याक्टिभ, एकदमै सिमेट्रिक खालको प्याटर्न हुन्छ। त्यो सबै प्याटर्नहरू चाहिँ कुनै न कुनै साउन्डको साइमेटिक प्याटर्न हो भनेर अहिले थाहा हुँदैछ क्या। साइमेटिक्स प्याटर्न भनेको चाहिँ एउटा बोर्डमा तपाईँ बालुवा राखिदिनु, अनि त्यो बोर्डलाई टसाएर एउटा फ्रिक्वेन्सीको भाइब्रेसन दिनु, अनि त्यहाँ एउटा स्ट्रक्चर फर्म हुन्छ, एउटा डायग्राम जस्तो बन्छ नि त, फरक फरक फ्रिक्वेन्सीको लागि फरक फरक पिक्चर। र कति मन्दिरहरूमा चाहिँ फरक फरक फ्रिक्वेन्सीको प्याटर्नहरू चाहिँ त्यो साउन्ड प्याटर्नलाई कपी गरेर बनाइएको पाइएको छ क्या।
ओके।
साइमेटिक्स हामीले थाहा पाएको यो वर्ड नै बनेको होइन 10-20 वर्ष अगाडि होला जस्तो लाग्छ क्या मलाई। And 1000 years ago they are doing that. कस्तो अचम्म लाग्छ।
भनेपछि कुनै कुदिरहेको ट्रेनबाट हाम्रो सिभिलाइजेसनले हाम फाल्यो, अनि त्यो ट्रेन गयो अब हामीलाई थाहा छैन। हामी त्यसरी छुटेको त होइन नि दाइ कतै?
कुदिरहेको ट्रेनबाट हाम्रो सिभिलाइजेसनले बर्निङ ट्रेन,
बर्निङ ट्रेन।
अरू सिभिलाइजेसनहरू चाहिँ होइन गयो, हामी चाहिँ भाग्यौँ, त्यो पनि हुनसक्छ। अब कि त गलत गाडी समाएको पनि हुनसक्छ क्या हामीले।
फेरि त्यति बेला गाइस धेरैवटा सिभिलाइजेसनले चाहिँ चक्का हेर्नै पाएन नि।
अनि चक्कै हेर्न नपाउने यार, हामी ल्याम्बोर्गिनी हेर्दैछौँ।
ए साँच्ची एउटा क्वेसन सोध्नु थियो होइन, जस्तो अब आरिफ सरले बाई गरेर राख्नुहुन्छ नि त भनौँ न, के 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 जस्तो अब कहिले गाडी कहिले मोबाइल किनिराख्नुहुन्छ नि त होइन, त्यो आरिफ सरको नेक्स्ट बाई चाहिँ के छ एकचोटि सोध्नु मन थियो, केही छ प्लान गर्नुको नेक्स्ट बाई ठ्याक्कै भन्न मिल्ने?
भन्न मिल्ने चाहिँ
होइन, भन्न मिल्ने पनि छ, मेरो दिमागमै पनि छ, तर तपाईँहरूलाई विश्वास लाग्दैन होला भनेर अहिलेलाई चाहिँ स्किप गरौँ ल।
हिन्ट्स दिइदिनु न त।
येल्लो कलरको हुन्छ।
ए, म एउटा गीत गाइदिउँ दाइ, गीत गाइदिउँ।
And moving on to some musical round. अब एउटा भाइले हामीलाई रोमाञ्चक, एकदम रोमाञ्चक, रोमाञ्चक भनेको त फेरि एडभेन्चरस भयो कि रोमान्टिक भनौँ न।
ए, रोमान्टिक।
गीत सुनिदिनु न त। खामोसिया सुन्नु मन थियो।
खामोसिया।
रिक्वेस्ट नै गरेँ मैले ल।
त्यसको ठिक छ, थोरै म गाइदिन्छु। क्या उस गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाना हुआ, खामोशियाँ एक साज है, तुम सुनने को आओ कभी, खामोशियाँ एक साज है, तुम धुन गुनगुनाओ कभी।
ओ दामी यार, म त यो पडकास्टमा म आउने एउटा कारण यो पनि हो क्या।
कि हामी यो सेगमेन्टलाई अलिकति बढाउनु पर्छ जस्तो छ हौ, अलिकति गीत नै इन्कम्प्लिट भयो।
अब चाहिँ के गर्नु पर्यो भने नि, हरेक पडकास्टमा को एन्डमा चाहिँ एउटा फुल सङ चाहिँ गाइदिनु पऱ्यो क्या, हामीलाई पनि मजा आउँछ सुन्नु।
ठिक छ, अब प्रिपेयर्ड भएर आउँछु नि त म नेक्स्ट पल्ट। मलाई चाहिँ नि दाइ, अब बरु चाहिँ एउटा वर्ड दिएर गीत गा भन्दाखेरि चाहिँ अलिकति सजिलो लाग्छ कि, नत्र लिरिक्स याद गर्ने बानी नै छैन दाइ।
बरु बनाइदियो होइन। सही हो, सही ट्यालेन्ट हो नि यार यो।
त्यो ट्यालेन्ट हो कि अल्छी हो त्यो चाहिँ थाहा छैन।
यस्तो हुन्छ क्या, बिगिनर्सहरूको के प्रब्लम हुन्छ नि, जस्तो अब कुन कर्ड कता हो, कस्तो साउन्ड हो, के हो, कस्तो हो थाहा हुँदैन होइन। भाइको चाहिँ के प्रब्लम छ भने अब एउटा शब्द चाहिँ गीत बनाइदिइहाल्छु।
अनि म एउटा कुरा यहाँ भन्न चाहन्छु, हामीले लगभग 10-12 वर्ष अगाडि होइन, भाइले र मैले एउटा गीत रेकर्ड गरेको थियौँ होइन, 10-12 वर्ष अगाडि, लाइक 10-12 भन्दा पनि बढी नै होला।
नाम भन्नु मिल्छ गीतको? ए, नाम भन्नु मिल्दैन।
अहिले भन्ने बेला भएको छ। अनि यदि मलाई लाग्छ कि होइन तपाईँहरू पुरा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो 10 वर्ष अगाडि म जुङ्गादारी बिना होइन, भाइ पनि चिल्लो,
अनि गाइस, त्यो भिडियो चाहिँ कस्तो थियो म भन्छु तपाईँलाई। लाइक दाई चाहिँ भोकलिस्ट अनि म चाहिँ गिटारिस्ट, दुईवटा कुर्सी लिएर हामीले बसेर एउटा कभर सङ, कभर होइन, ओरिजिनल सङ हामीले रेकर्ड गरेको छौँ र युट्युबमै छ।
ओरिजिनल सङ मैले
खोज्न चाहने साथीहरूले चाहिँ अब खोजौँ न।
एकदमै जस राम्रो गीत छ, but it's like very very old होइन, so don't expect any good camera qualities होइन।
त्यतिखेर त त्यो सुट हामीले दाइ त्यो स्यामसङको भर्खर भर्खर ग्यालेक्सी आएको थियो क्या दाइ, लाइक स्यामसङ ग्यालेक्सीको सानोवाला भर्जन सुरु भएको थियो नि होइन।
धेरै क्यामेरा होइन,
We did it on दिदीको फोन, दिदीको फोनमा भिडियो गऱ्यो, अडियो पनि त्यसरी नै गऱ्यो, but the song is very good.
ए दिदीको फोनमा गरेको। अनि साइबर क्याफेमा गएर युट्युबमा अपलोड गरेको, 100चोटि आफैले हेरेर 100 भ्यू पुर्याएको।
तर त्यो टाइम चाहिँ साइबर क्याफे भन्ने चाहिँ एकदमै डिफ्रेन्ट एक्सपिरियन्स है दाइ।
क्यु बस्नु पर्थ्यो क्या साइबर क्याफेमा जानलाई, अहिलेको मान्छेहरूलाई त
जिमेल भन्दा पनि सबैले याहु नै गर्थे, yahoo.com गर्थे,
याहु गर्थे, yahoo.com गर्थे।
अरू पनि गर्थे होइन। yahoo.com चाहिँ धेरै चल्थ्यो त्यतिखेर।
मिलेनियल्सहरूले चाहिँ,
मिलेनियल्सहरूले
जेनजीहरूलाई चाहिँ याहु थाहा छैन होला।
याहु थाहा छैन होला।
हामी त मिग 33 भन्ने थियो होइन।
अबुई दाइ, मिग 33को टाइम पनि क्या टाइम थियो यार दाइ।
आमामा
क्रेडिट जसको बढी छ त्यो ठुलो जस्तो थियो होइन।
है, त्यतिखेर पनि फेसबुक चाहिँ थियो, तर कसैले खासै वास्ता गर्दैन थियो फेसबुकको।
त्यतिखेर च्याट गर्न इजी थियो नि त दाइ मिग 33। अब फेसबुक चाहिँ कस्तो पेज लोड गर्यो, हाम्रो सबै फ्रेन्ड्सहरूलाई पनि याद छ होला, पेज लोड गर्यो, त्यहाँभित्र अब होममा गयो, मेसेजेसमा गयो।
अनि डेटा पनि एक्सपेन्सिभ थियो क्या, इमेजेस चलाउनलाई डेटा बढी लाग्थ्यो नि त फेसबुक हेर्नलाई त।
मिग वाज इजी दाइ, लाइक अन गर्यो च्याट गर्नु। अहिलेको वाट्सएप जस्तै जस्तै छ नि त त्यतिखेरको त।
मिग आइडी के थियो भनेर यदि चासो देखाउनु भयो भने भनौँला होइन।
मिग आइडी पनि एकदमै फनी फनी नामहरू हुन्थ्यो होइन।
कसैको लेभल क्या अब
के नाम थियो त है तपाईँको मिग आइडीको, भन्न मिल्छ भने चाहिँ?
मेरो मेरो त दिपु अन्डरस्कोर सापकोटा यस्तै।
एउटा मात्रै थिएन होला नि त दाइ।
मैले एउटै हुनुपर्छ मिग लेभलले फेरि नयाँ बनायो भने थाहा भइहाल्थ्यो मान्छेहरूलाई।
ए अँ, त्यतिखेर एउटै मिग लेभल बढ्थ्यो होइन दाइ? के नाम थियो दाइ तपाईँको मिग आइडीको भन्नु?
राम्रो है। त्यो भन्नै नमिल्ने, याद भयो नि नभन्नु होला कृपया।
गाइस, तपाईँहरूलाई आफ्नो यदि मिग आइडी चलाउनु भएको थियो र याद छ भने र यदि फनी थियो जस्तो लाग्छ भने चाहिँ प्लिज कमेन्ट डाउन होइन।
तपाईँको मिग आइडी चाहिँ कमेन्ट गर्नु होला होइन, तपाईँले आफ्नो पनि चलाउँदै गरेको
अहिले चलाउँदै गरेको त होइन होला नि त दाइ,
कि त्यति बेला भएको याद छ भने?
याद छ भने
र यदि आफ्नो फन्नी थिएन जस्तो लाग्छ भने आफ्नो साथीहरूमध्ये सबसे फनिएस्ट मिग आइडी कसको थियो त्यो मेन्सन गर्नु होला, मेरो चाहिँ नगर्नु होला।
म कमेन्ट गर्छु दाइको चाहिँ।
सो एकदमै राम्रो कुरा आज we talk more about temples than physics है, फिजिक्स बिहाइन्ड टेम्पल्स हामीले कुरा गरेको छ।
आज हामीले एकदमै इन्ट्रेस्टिङ कुराहरू गऱ्यौँ दाइ, आरिफ दाइले। Physics behind the temples,
मजा आयो।
We talked about civilization as well होइन, सिभिलाइजेसनहरू कसरी सकियो होला। धेरै जसो सिभिलाइजेसन चाहिँ नि कसरी सकिन्छ भने वार हुन्छ क्या, एउटा वार हुन्छ। अनि वार भएपछि के हुन्छ भने मान्छेहरूले अरू चिजमा फोकस गर्नै पाउँदैन क्या, खानालाई सोच्नुपर्ने हुन्छ क्या, एग्रिकल्चर होइन, अब ब्लकेड हुन्छ अनि आफ्नै आफ्नैमा झगडा गरेर अनि सकिने हो क्या सिभिलाइजेसन चाहिँ होइन। माया सिभिलाइजेसन पनि त्यसरी नै सकिएको
इन्ट्रेस्टिङ नयाँ नयाँ कुराहरू हाम्रो डी दाइले नि आज सुनाउनु भयो, हामीले थाहा पायो, हाम्रो भ्युवर्सहरूले थाहा पाउनु भयो होइन। टेम्पल्सको इन्ट्रेस्टिङ फ्याक्ट्स, त्यसको आर्किटेक्चर, त्यसको एस्ट्रोनोमी,
अनि आरिफ सरले होइन अब रेडियो अन गरेर जुपिटरको साउन्ड
हो, it's fact.
अनि हामीले कसरी थाहा पायौँ भने रेडियोले कसरी काम गर्छ पनि थाहा पायौँ होइन। अनि आरिफ सरले खतरा माछाको फ्याक्ट पनि भनिदिनु भयो, मजा आयो होइन।
इल माछाको फ्याक्ट पनि सुन्यौँ हामीले।
एकचोटि लास्ट एउटा चाहिँ होइन, अनि ऱ्यापअप गर्नुभन्दा अगाडि चाहिँ आरिफ सरले अँध्यारोको स्पिड कति हुन्छ अब राइटेस्ट आन्सर राउन्डमा?
अँ हेर है, अँध्यारोको स्पिड कति हुन्छ भाइ?
अँध्यारोको स्पिड कति हुन्छ, यो क्वेसन चाहिँ अलिकति ट्रिकी छ क्या। अँध्यारोको स्पिड कति हुन्छ भन्नु भनेको चाहिँ के हो भने एउटा पानीको सिलिन्डर छ, लामो पानी राखेको छ होइन, अनि एकतिरबाट मैले गोली हानेँ, ठिक छ, गोली हानेँ। अब भनेपछि गोली जहाँ जहाँ छ त्यहाँ त्यहाँ पानी छैन नि त, गोली जहाँ छ त्यहाँ पानी छैन, त्यहाँ गोली छ, बन्दुकको गोली गइरहेछ। अब त्यहाँ हामीलाई कसैले यो बन्दुकको गोलीको स्पिड कति हो सोध्यो भने we can measure, right? तर अब त्यहाँ पानीको स्पिड कति हो सोध्यो भने मेजर गर्न सकिन्छ? पानी भनेको मिडियम हो र गोली त्यो मिडियमबाट पास भइरहेछ।
ओके।
त्यसै गरी अँध्यारो भनेको एउटा मिडियम हो, मिडियम is dark.
ए कतै यस्तो त होइन नि दाइ, डार्क is dark matter, यस्तो त होइन नि दाइ?
त्यस्तो ठ्याक्कै चाहिँ होइन।
भनेपछि हामीले के बुझ्नु पऱ्यो भने
Every dark thing is not a dark matter.
भनेपछि हामीले के बुझ्नु, लाइट चाहिँ ट्राभल गर्छ अनि लाइट ट्राभल नगरेको ठाउँ चाहिँ अँध्यारो हो, अनि त्यसको स्पिड भन्ने चाहिँ कुरा गर्न पाइएन रङ्गेस्ट आन्सर राउन्डमा।
तर यस्तो दाइ, कतिखेर त्यो अँध्यारो हट्छ, कुन स्पिडमा हट्छ भन्दाखेरि that is going to be the speed of light. Okay, interesting यार दाइ।
सो आज एकदमै राम्रो पडकास्ट भयो र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने do like, र तपाईँहरूले यो बुक अझै पढ्नु भएको छैन भने चाहिँ do have a read, it's a very very wonderful book. Different different फरेनर्सहरूले राम्रो राम्रो रिभ्यू पठाइराख्नु भएको छ। daraz.com, हाम्रो पुस्तक.com र काठमाडौँका अलमोस्ट सबै ठाउँमा अभाइलेबल छ। So do get it your From Newton to Now.
Thank you very much to Regal Furnitures, our furnishing partner, IVF, National IVF Kathmandu, and our different teams होइन, हामीलाई सपोर्ट गर्दै गर्नुभएको, specially the people watching out there होइन दाइ, उहाँहरूको लागि।
Yeah, सबै ट्यागलाइन्स we have.
हाम्रो सम्पूर्ण स्पोन्सरहरूलाई, हाम्रो सम्पूर्ण सपोर्टरहरूलाई, सम्पूर्ण भ्युवर र सब्सक्राइबरहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जसरी सिल्भर प्ले बटनसम्म पुर्याइदिनु भयो, त्यसरी नै एक दिन हामी गोल्ड प्ले, एक दिन हामी मिलियन डायमन्ड प्लेसम्म पुग्छौँ भन्ने we have a lot of expectation.
डायमन्ड।
So do share our videos to those friends जसले यो भिडियो इन्जोय गर्छन् जस्तो लाग्छ। And sharing knowledge is what we have been taught from our ancestors. So let's do it.
So that's a wrap up, guys.
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।